भाग्ने चाहिँ किन के?
साथीहरू, यो एरियामा हेर्नु होला। साथीहरूलाई फेरि आग्रह गरेँ, साथीहरूले कृपया। हेलो, यो आन्दोलन हाम्रो एक दिनको लागि मात्र होइन, निरन्तरताको लागि आन्दोलन हो, देशको लागि आन्दोलन हो। त्यही कारणले गर्दा एक दिनले आन्दोलन पुर्याउने पहल नगरौँ। अझै बेसी मार्च निकालेर हामी संसद भवनभित्र छिर्न सक्ने पहल
अरे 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 अरे, ओइ, सर्वसाधारणलाई हात लाउने, घाँटी झोलामा जिउ खोलामा होला नि फेरि। नेपाल पुलिसै होइन यो, बिकाउ पुलिस हो, बिकाउ पुलिस हो यो।
आन्दोलनलाई आजै आन्दोलन धार्मिक भडुवाहरू पनि भित्र छिरेको हुन सक्छन्। त्यो भएर संयमता अपनाउनुहोस् प्लिज, किनभने आज हामी एकछिन पखन्नु, आज हामी 5000को चाहिँ सङ्ख्यामा छौँ भने हामी भोलि 25,000को सङ्ख्या हुनेछौँ।
मुर्दाबाद मुर्दाबाद।
चाहिँदैन,
चाहिँदैन चाहिँदैन, पाइँदैन पाइँदैन। मुर्दाबाद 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 मुर्दाबाद।
ए एउटा टेप ल्याइदिनु, टेप ल्याइदिनु न।
टेप ल्याउनु त, टेप कहाँ छ?
हामी अहिले निश्चित
यतिकै होस्, यतिकै एकछिन।
यहाँ हेर्नु साथीहरू, एउटा देशभक्त योद्धाको यो हालत छ।
क्रान्तिको लागि
यो डिएसपीलाई यसरी हान्नुपर्छ। अलि हावा छिर्न दिउँ है उहाँलाई। अलि ढकेली भएको छ। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। रक्तपात मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। Fatima Sumar go back, go back, go back. ल हेर्नु साथीहरू, हाम्रो योद्धा साथीलाई कस्तो अवस्था छ।
कारबाही गर, कारबाही गर।
कारबाही गर,
कारबाही गर, कारबाही गर।
चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
साथीहरू, हामी संयमित तरिकाले बसौँ, पुलिसलाई ढुङ्गामुढा नगरौँ। यदि कसैले ढुङ्गामुढा गर्नु छ भने हामी समात्न तयार छौँ।
यहाँ यो हालत बनाइएको छ हाम्रो देशभक्त योद्धा विष्णुजङ बस्नेतज्यू।
साथीहरू, प्रहरी साथीहरूले पनि हामी संयम अपनाउनेछौँ। तपाईँले हामीलाई त्यसरी दमन नगर्नु होला। आज हामी सङ्ख्यामा कम छौँ, तर प्रहरीको भन्दा ठुलो विचार र कमान्ड हामीसँग छ।
डिएसपीले मलाई लात्ताले हानेर यहाँ
पुलिस सर के बोलिन्छ भन्नुहोस्, भन्नुहोस्।
उहाँमाथि भएको दमनको हामी घोर भर्त्सना गर्दै यो जसले आक्रमण गरेको छ कडाभन्दा कडा कारवाही गर्नु।
देश र जनताको लागि बगेको हो, मलाई केही छैन। तर आज 56 अर्बको लागि यिनीहरूले देश बेच्दैछ। सम्पूर्ण मित्रहरूलाई म भन्न चाहन्छु, यो डिएसपी हाम्रो लागि केही होइन। हामीले कर तिरेर पालेको डिएसपी भत्वाले आज मलाई योभन्दा अगाडिको आन्दोलनमा पनि धेरैचोटि कुटाइ खाइयो। यो नर्मल हो, केही छैन। तर यो रगतले लाख करोड युवाहरूलाई भोलि सडकमा उतार्नेछ।
एमसीसी खारेज गर्नुपर्छ भनेर शिरमा कफन बाँधेर उत्रिएका 101 योद्धाहरूलाई यहाँ दमन गरिएको छ। म भन्न चाहन्छु, यो विष्णुजङजी र पुण्य गौतमको मात्रै आवाज होइन, यो करोडौँ नेपाली जनताको आवाज हो। एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद,
खारेज गर, खारेज गर। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
यहाँ हेर्नु साथी हो, एमसीसी खारेज गर, फतिमा सुमार गो ब्याक भन्न आउँदा उहाँमाथि यस्तो नृशंस एट्याक भएको छ।
डिएसपीले प्रहार
हामी के भन्छौँ भने यो जसले एट्याक गरेको उसलाई कडाभन्दा कडा कारवाही गरियोस्।
गाडी लिएर गाडी।
अलिकति गर्ने लात्ताले।
कुन चाहिँ त्यो एकदम परेको छ भने त्यो एउटा हो क्या यहाँ।
ए गाडी ल्याउन, बाटो छोडिदिनु यार।
मलाई यस्तो धकेलेर लात्ताले हानेर यहाँ लडाएर धन्न साथीहरूले उठाएर म
Go back America!
अमेरिकी सेना नेपालमा ल्याउने जुन प्रपञ्च गरिरहेका छन्,
हेलो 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 साथीहरू,
Go back America! MCC खारेज गर! MCC खारेज गर!
साथीहरूलाई हामी अगाडि ल्याउँछौँ।
MCC मुर्दाबाद!
एकछिन एकछिन साथीहरू, साथीहरू,
Go back Fatima Suman!
साथीहरू,
MCC खारेज गर!
खारेज गर, खारेज गर।
साथीहरू, हिँडा नगरौँ न अहिले। बब्लु बब्लु त्यहाँनिर मिलाइ एकछिन मिलाउ। साथीहरू, संयम कायम राखिदिनु म आग्रह गर्न चाहन्छु। हाम्रा साथीहरू लगभग 10 जना साथीहरू घाइते भएका छन्। यसको लागि एक दिन एक दिन सुकाउनु पर्नेछ। हामी वीरहरूले यसको मूल्य चुकाउने हामी आग्रह घोषणा गरेका छौँ। एकछिन धैर्य गरेर बसिदिन म आग्रह गर्न चाहन्छु साथीहरू। यो देशको लागि बनेको लडाइँ थियो, पर्दैन, एक दिन पर्छ। साथीहरू जो
खेल्ने हो भने हामी मर्न तयार छौँ।
यो देशको निमित्त भएर वीरले लट्ठी खानुभएको छ। यो देशको निमित्त हो, कुनै स्वार्थको निमित्त होइन। साथीहरू फेरि म आग्रह गरेँ, हामी आन्दोलनमा साथ दिनुहोला। म विनम्रताको साथ अनुरोध गर्छु।
प्रहरी हस्तक्षेप मुर्दाबाद!
तैँले देखेका छस्। साथीहरू, यो नारा सिंहदरबारमा बसेका, यो संसद भवनमा बसेका स्यालहरूको कानको जाली फुट्ने गरेर नारा लगाइदिनु म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। Go back Fatima! Go back Fatima! Go back Fatima! सेरे तैँले देखेछस्, सेरे तैँले देखेछस्। एमसिसी पास नगर रातिमा
गोली हान्छौँ छातीमा,
गोली हान्छौ छातीमा। एमसिसी पास नगर रातिमा प्रहरी दमन बन्द गर। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन।
हामीलाई जान दिनु पर्यो।
हेलो हेलो साथीहरू, हामी संयम तरिकाले बसौँ। म प्रहरीका सुरक्षाकर्मी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यदि तपाईँले हामीमाथि लट्ठी र बुट बजार्नुहुन्छ भने आइन्दा फेरि पनि लट्ठी र बुट बजार्नुभयो भने हामी यो रेखा तोडेर अगाडि बढ्छौँ। न आँधी र हुरीले हामीलाई तोड्न सक्दैन। हामी संयमित तरिकाले बसिरहेका छौँ।
अब फेरि चार्ज भयो भने भोलि हाम्रो शान्तिपूर्ण आन्दोलन रहने छैन, बुझोस् प्रहरी प्रशासनले।
प्रहरीलाई के अनुरोध गर्न चाहन्छु भने लाखौँ युवा शक्ति हुनेछ। तपाईँहरूले हामीलाई दमन गर्न खोज्नुभयो भने संसद भवन कब्जा गर्नेछौँ। तपाईँले हामीमाथि संसद भवन कब्जा गर्नेछौँ। 11 होस् आइतबार हामी बम बनेर पड्काउन तयार छौँ। प्रहरीलाई संयम हुन म अनुरोध गर्छु।
हामी शेरबहादुर जस्ता लुटेरा होइनौँ, हामी प्रचण्ड जस्तो आतङ्ककारी होइनौँ, हामी यो देशको वीर गोर्खा। हेलो हेलो, हामी यो देशको वीर गोर्खालीका सन्तान हौँ। हामी न डराउँछौँ, न झुक्छौँ, न हामी रोकिन्छौँ, न हामीलाई घामले छेक्छ, न।
आन्दोलनको छुट्टै मोमेन्टमा छौँ, रोडमै सुतौँ, यो पनि आन्दोलन हो। सुतौँ सुतौँ, यो पनि विरोध हो। रोडमै लामो लस्तार परेर सुतौँ। एक दिन सुत्दैमा हामी तातो भैले उ गर्दैमा हाम्रो छाला झर्दैन। हामी अझै लड्नु छ, सुतेर विरोध प्रदर्शन गरौँ। सुतौँ साथीहरू, सुतौँ र आन्दोलनको स्वरूप राम्रो र भव्य तरिकाले परिवर्तन गरौँ। साथीहरूलाई फेरि म आग्रह गरेँ, साथीहरू सुतौँ न, एक दिन सुतेमा तपाईँको टी सर्टमा फोहोर लाग्छ भने हामी राष्ट्रवादी कसरी हुन्छौँ? सुतौँ, सुतेर आन्दोलनको घोषणा गरौँ।
ए साथीहरू, एमसीसी मुर्दाबाद, सबैले सुतेर प्रदर्शन गरौँ। अगाडिको साथीहरू सुतौँ सुतौँ सुतौँ, ए भन्या मानौ, सुतेर प्रदर्शन गरौँ। ल म चाहिँ सुते है। सारा चोर।
साथीहरू अलिक पछाडि सरेर सुत्ने ठाउँ मिलाएर सुत्नुहोस् त साथीहरू।
साथीहरू, यो पनि आन्दोलन हो, सुतौँ न सुतौँ।
हामी 13 वर्ष लडिसक्यौँ, 13 वर्ष 13 वर्ष लडिसक्यौँ।
साथीहरू अलिक पर पर गरेर हामी आधी घन्टा 10-15 मिनट पनि सुतेर एउटा रोड, युवाहरू रोडमा सुते एमसिसीको निमित्त रोडलाई चलाए पनि चलाओस्, हामी सुतौँ न यार। बिचमा सुतौँ न सुतौँ। साथीहरू, साधन भाइ, म कैलाश दाईलाई पनि आग्रह गरेँ, अलि अलि भाइ अलि पर जाऊ। कैलाश दाईलाई पनि आग्रह गरेँ। म सम्पूर्ण साधनजी, बब्लु गुप्ता, ए साधनजी, विमल पन्त, साथीहरू, एकदम हामी थाक्यौँ रोडमा दौडिँदा दौडिँदा, एकछिन रेस्ट गरौँ। यो देशको लागि हो, न यो हामी संसद पदको निमित्त हो, न हामी सेरे जस्तो दलाल हो, न हामी प्रचण्ड जस्तो आतङ्ककारी हो। हामी रोडबाट यो एमसिसी विफल बनाउन निमित्त अगाडि बढेका छौँ।
ए साथी,
हामीले यस्ता 3 M16 चलाएर आएको मान्छे हौँ, तर देश बचाउन आएको छौँ। त्यसबाट सबै तपाईँहरूले साथ दिनुहोस्।
आदरणीय देशका योद्धाका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आज हाम्रो शेरबहादुर देउवा दलालीले, यो सरकारले हामीलाई मारेको अवस्था हो, त्यही भएर हामी सुतेको हो।
अब भूतपूर्व पनि आउँदैछ राष्ट्र। हामी वीर होइन, इतिहास नाम बेचेर साँच्चीकै वीर गोर्खाली हो भने आज हामी अफगानिस्तान होइन, नेपाललाई बचाउन आएको।
हाम्रो देशलाई पूर्व नेपाल बनाउने अवस्थामा रहेको कारणले गर्दाखेरि हामी कदापि पूर्व हुन चाहँदैनौँ। हामी सधैँ यो आन्दोलनको घोषणा गरेका छौँ।